नमस्ते, म राकेश नेम्बाङ। युद्ध सेना बन्दुक र मिसाइलले मात्र नहुने रहेछ। यो साइबर युद्ध, व्यापार युद्धले पनि एक देशले अर्को देशले तहस नहस बनाउन सक्छ भन्ने पछिल्लो उदाहरण हो। भारतका व्यापारीहरूलाई अथवा भारतका व्यापारीहरूको निद हराम बनाइदियो चाइनिज सरकारले। भारतको मातहतमा रहेको मारुति कम्पनीले 60% उत्पादन बन्द गर्ने घोषणा समेत गरेको छ। बजाज कम्पनीले भन्यो यस्तै स्थिति हो भने भारतका तमाम इभी कम्पनीहरू टाट पल्टिने निश्चित छ। यसको एउटै कारण हो दुर्लभ खनिजको निर्यातमा चाइनाको कन्ट्रोल। तर यो साम्राज्य कसरी बनायो चाइनाले, जबकि भारत मात्र होइन, आज सारा विश्व नै दुर्लभ खनिजको लागि चाहिँ चीनसँग लम्पसार हुन बाहेक कुनै उपाय छैन। यो यसरी सम्भव गराएको थियो चाइनिजले। 1980मै चाइनिज सोसाइटी दुर्लभ खनिज अर्गनाइजेसन बनाएका थिए। 1985मा चाइनिज दुर्लभ खनिज सूचना केन्द्र बनाएका थिए, जसमा दुर्लभ खनिज रिसर्च र प्रशोधन गरिरहेकाहरूलाई आफ्नै देशमा केन्द्रित गरिरहेका थिए ताकि एक अर्कालाई सहयोग पुगोस् भनेर। अब सुरुमा दुर्लभ खनिज कच्चा पदार्थ त थियो, तर प्रशोधन गर्न सकेको थिएन, उसँग फ्याक्ट्री थिएन, बनाउन आउँदैन थियो, नलेज थिएन। तर 1979मै जापानसँग गठबन्धन गरेको थियो। दुर्लभ खनिज प्रशोधन गर्ने अथवा यो सम्बन्धी रिसर्च गर्ने बारेमा चाहिँ जापानसँग मिलेको थियो पहिलोचोटि चाहिँ 1997मा। र पछिल्लो 1989मा अमेरिका सरकारसँग चाहिँ गठबन्धन गर्यो यही विषयमा फेरि। अनि चाइनाले भन्यो हामी साझा रूपमा दुर्लभ खनिज प्रशोधनमा काम गरौँ भन्दै अघि बढ्यो। यसो भन्दा भन्दै उत्खनन, प्रशोधन र माइनिङ सारा टेक्नोलोजी चाहिँ चाइनाले सिकिसक्यो। अनि 1990मा चाइनाले भन्यो कि यो हाम्रो राष्ट्रिय सम्पत्ति हो, यसलाई सुरक्षा हामीले गर्नै पर्छ भन्दै जापान र युएस कम्पनीलाई चाहिँ निकालिदियो। त्यसपछि चीनसँग खनिज पनि थियो, बनाउन पनि सक्थ्यो र माल बेच्न पनि सुरु गर्यो र निर्यातमा भारी पनि छुट दिन थाल्यो। गर्दा गर्दा उसको उत्पादन र निर्यात 8 गुणा वृद्धि भएको थियो। चाइनिजहरू दक्ष परिश्रमी हुन्छन्, त्यो हामी सबैले थाहा छ। चाइनामा चाहिँ आन्दोलन हुँदैन, हुलदङ्गा हुँदैन, सरकार स्थिर हुन्छ, त्यो पनि हामी सबैले थाहा भएकै कुरो हो। त्यसैले दुर्लभ खनिज सारा विश्वले निर्यात गर्न थाल्यो चाइनाले। यस सस्तो मूल्यमा पनि अब निर्यात गरेपछि सबै देशहरूले चाइनाबाटै चाहिँ दुर्लभ खनिज चाहिँ लिन थाल्यो। अब यति सस्तो मूल्यमा खनिज पाउन थालेपछि सबै देशले चीनमा निर्भर हुन थाल्यो। अब सस्तोमा माल पाउन थालेपछि आफूले उत्पादन गर्दा त्योभन्दा बढी कस्ट हुन भएकोले अब सस्तो चाइनिज माल नै भएपछि अब सबै देशले चाइनामा निर्भर हुन थाल्यो। र पछिल्लो समय चाहिँ दुर्लभ खनिजमा चाहिँ चाइनिज सरकारले चाहिँ 80% आफ्नै हिस्सा बनायो। र अहिले चाहिँ जबकि अब यो सिचुएसनमा चाहिँ चाइनाले चाहिँ दुर्लभ खनिजलाई चाहिँ एउटा ठुलो हतियारको रूपमा प्रयोग गरिरहेछ, जो कि अहिले अब भनौँ न यो इभी लगायत अब यो मिसाइल, अब अटोमोबाइल होइन, इलेक्ट्रिक सबै चाहिँ यो दुर्लभ खनिज बिना चाहिँ कुनै पनि उत्पादन नै सम्भव हुँदैन क्या। अरूसँग विविध कुराहरू भए पनि यही मात्र नभए पनि अब त्यो काम नचल्ने भएपछि सबै विश्व चाहिँ निरीह बनिरहेछन् चाइनासँग। फेरि यो दुर्लभ खनिज चाहिँ तत्कालै चाहिँ अब खानी भए पनि त्यो तत्काल निकालेर चाहिँ प्रशोधन गरेर चाहिँ अब प्रयोग गर्न लायकको रूपमा चाहिँ अब माइनिङ गर्न।
भन्दै आजलाई यति नै। फेरि पनि यस्तै खालको भिडियोहरू विश्लेषणहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ मेरो भिडियोको सूचना पुगोस् र सेयर पनि गर्नुहोला मन परेमा। हस् त, धन्यवाद, बाई।